साथीहरू, आखिरकार विकास हाइड्रो पावर लिमिटेडले हिजो जेठ 6 गते आयोजना प्रभावित स्थानीय बासिन्दा र फोरेन इम्प्लोइका लागि आइपिओ खुला गरिसकेको छ र यसले स्थानीय बासिन्दा, फोरेन इम्प्लोइ र सर्वसाधारणका लागि कति कति किता छुट्याएको छ अनि सर्वसाधारणका लागि कहिलेसम्म आइपिओ निष्कासन गर्ने हो भन्ने विषयमा छलफल गर्नेछौँ। सेयर सम्बन्धी यस्तो कुनै पनि भिडियो नछुटोस् भन्नको लागि च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टी बजाउन नबिर्सनुहोला। हस्ता भिडियो सुरु गरौँ। यस कम्पनीले 44,54,59,600 रुपियाँ बराबरको जम्मा 44,54,596 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 100 रुपियाँ अङ्कित मूल्यमा आयोजना प्रभावित बासिन्दाका लागि 9,09,101 किता, त्यस्तै 100 रुपियाँ दरमै 3,54,550 किता फरेन इम्प्लोइका लागि छुट्याएको छ र बजारमा नआउने अर्थात् लोकिङ पिरियडमा राखिने सेयरमा 70,910 किता कम्पनीका कर्मचारीका लागि, 1,77,275 किता म्युचुअल फन्डका लागि अर्थात् सामूहिक लगानी कोषका लागि छुट्याएर बाँकी रहेको 29,42,760 किता सेयर सर्वसाधारणका लागि आउनेछ। यसको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ र यसले पाएको रेटिङ हेर्दा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BBB- rating पाएको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसतमा रहेको देखिन्छ। लोकलका लागि निष्कासन बन्द छिटोमा जेठ 20 गते र ढिलोमा असार 4 गतेसम्म हुनेछ, तर फोरेन इम्प्लोइले भने जेठ 20 गतेभित्र आवेदन दिनुपर्नेछ। सर्वसाधारणका लागि आइपिओ निष्कासन असार महिनामा मात्रै आउने जस्तो देखिन्छ। आशा गरौँ लोकल र फोरेनको आइपिओ छिटै बाँडफाँड भइहालोस्। साथीहरू, भिडियो हेर्नको लागि धन्यवाद। फेरि पनि भेटिनेछौँ यस्तै भिडियोको साथमा।